ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 9 गते फागुन 2081 साल, अङ्ग्रेजी 21 तारिक फेब्रुअरी महिना 2025 शुक्रबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। हामीले पहिलो खण्ड हामी हेर्दैछौँ, प्रेममा रहेर अरूको सेवा गर्नु। गलाती 5 अध्यायको 13 पदमा हामीले हेर्दैछौँ। अनि प्रेम द्वारा नै अरूको सेवा गर्नु। अनि सबैभन्दा ठुलो कुरो प्रेम है। एउटा सेवकको हृदय चाहिँ कस्तो हुनुपर्छ भन्ने कुराहरू हामी हेर्दैथ्यौँ। एउटा सेवकको हृदय सेवा गर्न बोलाइएको, त्यसमा कुनै अप्सन छैन। अनि प्रभु येशू ख्रीष्टले पनि गोडा धोएर आफ्नो नम्रताको उदाहरण उहाँले देखाउनु भयो। अनि त्यसै गरी हामीले आज प्रेम सेवा गर्दाखेरि प्रेमको प्रकटीकरण पनि हामीले हेर्दै थियौँ। त्यसको साथसाथै हामीले हेर्दै थियौँ अनि साँचो प्रकटीकरण परिपूर्णता सेवकाईद्वारा आउँदछ भन्ने कुरा पनि हामीले हेर्दै थियौँ। अनि आज हामीले अहिले हामी हेर्नेछौँ सेवा गर्दाखेरि हामीलाई कतिवटा बाधाहरू पनि आउँछन् है। त्यो बाधाहरू चाहिँ के के हुन् त भन्दाखेरि जब हामी अरूहरूको सेवा हामी गर्दछौँ त्यतिखेर हामीलाई कति बाधाहरू, कति समस्याहरू, कति कुराहरू, रोकटोकहरू, यी कुराहरू आउँदछन्। त्यसो हुँदा ती बाधाहरू चाहिँ के हो भन्दाखेरि कसरी म यो बाधाहरूबाट, यो बेरियर्सहरूबाट हामी अलग हुने, कसरी म आशिषित बन्ने, होइन? त्यो कुरा हामी फिलिपी 2 अध्यायको 3 र 4 पद हामी पढ्छौँ। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। स्वार्थमा, सबैभन्दा ठुलो कुरो स्वार्थ अनि घमण्ड। 4 पदमा तिमीहरू हरेकले आफ्नै हित मान्न नखोज, तर अरूका हितलाई पनि हेर। के बताएको छ भन्दाखेरि मानिसको स्वार्थपन, मानिसको घमण्डले गर्दाखेरि हाम्रो कतिवटा ब्यारियर्सहरू आएका हुन्छन्। सेवकाई गर्दाखेरि, अरूहरूको सेवा गर्दाखेरि, प्रेममा रहेर अरूको सेवा गर्दाखेरि कति बाधाको कारण चाहिँ के हो भन्दाखेरि स्वार्थ अनि घमण्ड है। त्यही भएर पाउलले फिलिपीको मण्डलीमा यहाँ भन्नुहुन्छ, स्वार्थ वा अहङ्कारमा, सेल्फिस एन्ड प्राइड, त्यसमा हामीले केही गर्नु भएन हो, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठानेर है, आफूभन्दा श्रेष्ठ ठानेर हामीले अरूको सेवा गर्नु पर्यो। दोस्रो कुरो के छ भन्दाखेरि व्यस्तता। व्यस्तताको कारणले गर्दाखेरि अब जब हामी लुकाको किताब 10 को 40 देखि 42 सम्म त्यहाँ हेऱ्यौँ भने मार्थाको विषयमा कुरा त्यहाँ हामी देख्दछौँ। लुकाको किताब 10 पदलाई हामी, 10 अध्यायलाई हामी हेर्छौँ, 40 र 42 पदमा यहाँ यसरी भनेको छ, तर मार्था सेवा सत्कारको धेरै काममा अल्झेको थिइन्। तिनीहरूले येशू कहाँ आएर भनिन्, प्रभुज्यू, मेरो बहिनीले सेवा सत्कारको काममा मलाई एक्लै पारेकी छिन्। तपाईँ वास्ता राख्नुहुन्न, त्यसलाई भनिदिनुहोस् र त्यसले मलाई सघाओस्। तर येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, मार्था, मार्था, तिमी धेरै कुराको विषयमा चिन्ता गर्छौ र व्याकुल हुन्छौ, तर आवश्यकता एउटै कुराको छ। त्यही असल कुरा मरियमले छानेकी छ, जो तिनीबाट खोसिनेछ।
यहाँ हामीले के कुरा देख्छौँ भन्दाखेरि मार्थाको व्यस्तताको कुराहरू हामी त्यहाँ देख्दछौँ। अनि त्यो व्यस्तताको कारणले गर्दाखेरि कतिवटा बाधा कुरा आएको छ। तर प्रभुले भन्नुभयो, के भन्नुभयो? मार्थाले भने म बिजी छु, मेरो बहिनीले मलाई सघाएको छैन, तर ऊ चुप लागेर तपाईँसँग बसेको छ भन्दाखेरि प्रभुले के भन्नुभयो भन्दाखेरि उसले जे कुरो असल छ त्यो रोजेकी छ भन्ने कुरा गरेछन्। र त्यसो हुँदा प्रियहरू, हाम्रो जीवनमा हामी धेरै व्यस्तता हामी रहिरहेका हुन्छौँ, हो, धेरै कुराहरू हाम्रो जीवनमा हुन्छ। अनि कतिवटा निराशका कुराहरूले गर्दाखेरि हामी अरूको सेवा हामी गर्न सक्दैनौँ। तेस्रो कुरोमा के छ भन्दाखेरि डरको कारणले गर्दाखेरि पनि हामी अरूको सेवा प्रेममा रहेर हामी अरूको सेवा हामी गर्न सक्दैनौँ। त्यो कुरो कलस्सीको किताब 3 अध्यायको 23 हामी पढ्छौँ। कलस्सी 3 अध्यायको 23 यसो लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै गर, होइन? प्रभुको आदर गरे जस्तै, प्रभुको सेवा गरे जस्तै तिमीहरूले गर, होइन? अब अरूको सेवा हामीले कसरी गर्ने है? अरूको सेवा हामीले कसरी गर्ने? जब हामी पहिला तिमोथीको किताबमा पढ्छौँ 5 अध्यायको 8 पदमा, 5 अध्यायको 8 पदमा यसरी लेखेको छ, पहिला तिमोथी के छ भन्दाखेरि, यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्छ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुन्छ। भन्नुको अर्थ आफ्नै परिवारको सेवा गर्ने है, आफ्नै परिवारको सेवा गर्ने हुनु पर्यो। जब उसले आफ्नो परिवारलाई राम्रोसँगले सेवा गरेको छैन भने उसले अरूको सेवा कसरी गर्दछ? दोस्रोमा के छ भन्दाखेरि मण्डली अनि समाजको सेवा। त्यो कुरो हामी पहिला पत्रुसको किताबमा हामी हेर्छौँ 4:10 पहिला पत्रुस 4:10 हामी हेर्छौँ, जसले जस्तो वरदान पाएको छ परमेश्वरको अनुग्रहका विभिन्न वरदान पाएका भण्डारे झैँ ती एक अर्काको निम्ति प्रयोग गर, हैन? मण्डलीमा प्रयोग गर, समाजमा प्रयोग गर, हैन? समाजमा प्रयोग गर। त्यही भएर मत्ती 5:16 भने अनुसार के छ भन्दाखेरि, यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामु चम्कोस्, समाजमा चम्कोस्, मण्डलीमा चम्कोस्, तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। है, हामीले कसरी अरूको सेवकाई गर्ने, आफ्नो मण्डलीमा, हाम्रो समाजमा, है, कसरी हामीले सेवकाई गर्ने, हैन? आफ्नो परिवारमा, है, जब अरूहरूको हामीलाई प्रभुले के गर्नुभयो, सेवकाईको लागि बोलाउनु भयो, कुनै विकल्प छैन। अनि साँचो प्रेम चाहिँ नम्रताको द्वारा, नम्रताको सेवकाईद्वारा पुरा हुँदछ। अनि सेवकाईले के गर्छ भन्दा एउटा आनन्द हाम्रो जीवनमा ल्याउँछ, एउटा आनन्द, एउटा आशिषको कारण हाम्रो जीवनमा ल्याउँछ। त्यसो हुँदाखेरि हामी नम्रताको साथमा प्रेममा रहेर हामी सेवा गर्नुपर्दछ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। वचनबाट आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। साँच्चै नै गएका दिनदेखि लिएर अहिलेसम्म हामीलाई अरूहरूको सेवा प्रेममा रहेर अरूहरूको सेवाकाई गर्न तपाईँ प्रभुले हामीलाई सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। जतिले तपाईँको वचनहरू सुनिरहेका छन् हरेकलाई प्रेममा रहेर अरूहरूको सेवाकाई गर्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।